साधु साधु। आजका श्रद्धालु दाता शम्भु श्रेष्ठ सपरिवारहरूबाट दानादि पुण्य कार्य सुसम्पन्न भइसकेको हुँदा थोरै धर्मदान धर्म सवर्ण गरौँ। आज हजुरहरूलाई सुतसोम जातकको विषयबाट लिएर सुतसोम र मनुष्य यक्ष भन्ने टाइटलबाट थोरै उपदेश श्रवण गरौँ। सुतसोम, सुत धेरै बहुश्रुत भएको, सोम भनेको त सोमरस जस्तो नि त, सुवर्ण पनि भनिन्छ। त्यसर्थ सुतसोम र पोरिसाद, पोरिसाद भनेको मनुष्यको मासु खाने है। त सज्जनवर्गहरू, संसारमा प्राणीहरूलाई विभिन्न प्रकारले दमन गरिन्छ। त कतिपय प्राणीहरूले प्राणीहरूलाई दमन गर्दाखेरि शस्त्र अस्त्र प्रयोग गर्ने चलन छ लोकमा। प्राय गरेर मानिसहरूलाई दमन गर्दाखेरि शस्त्र अस्त्रबाट हकारेर दम्काएर गर्ने गरिन्छ। र पनि भगवान शास्ताले अनुशासन पतिहार्य भनेको चाहिँ भगवान शास्ताले चाहिँ अनुशासन गर्नुहुँदा प्राणीलाई दमन गर्दाखेरि दोषलाई, कसुरलाई, आदि नवलाई बताइदिएर यो यो दुष्कार्यको परिणाम चाहिँ यो यो हुन्छ है भनेर भगवान शास्ताले चाहिँ विपाकलाई भनौँ, फललाई भनौँ, यसको परिणाम चाहिँ यस्तो आउँछ है भनेर प्राय गरेर सम्झाउने, बुझाउने र दमन गर्ने गर्नुहुन्छ भनेर हजुरहरूले पहिला यसरी बुझ्नुपर्ने हुन्छ है। लोकका जनहरूले शस्त्र अस्त्र लिएर कठोर भाषा बोलेर, कठोर शब्द बोलेर दमन गर्ने प्रयास गर्छन्। जस्तै एउटा हात्तीलाई लियौँ, मानिसहरूले हात्तीलाई दमन गर्नको निम्ति है साङ्लाले बाँधेर, हतौडाहरू लिएर, छिनोहरू, भालाहरू लिएर रोप्ने, घोच्ने, शास्ति दुःख दिएर त्यो हात्तीलाई के गर्छन्? दमन गर्ने प्रयास गर्छन् र यसरी नै दमन गर्छन्। त त्यो हात्ती उनीहरूले हामीले दमन गर्यौँ भन्छन् र पनि त्यो हात्तीले भित्रभित्रै मौका हेरिरहेको हुन्छ। किन त्यसलाई दुःख कष्ट दिएर चाहिँ, शास्ति दिएर चाहिँ त्यसलाई जबरजस्ती गराइएको हो नि त। एक त त्यो त्रिच्छन्न भाषा बुझ्दैन, परिणाम जान्दैन, त्यसर्थ जति नै दमन भइसकेको हात्ती पनि के हुन्छन्, मौका अनुकूल पारेर साङ्लाहरू चुटाएर दमन भइसकेको हात्ती पनि फेरि बौलाएर जान्छ र त्यसले फेरि केही नोक्सान गरिदिन्छ। त वास्तवमा जसरी भगवान शास्ताले चाहिँ प्राणीहरूलाई अनुशासन गर्नुहुन्छ, दमन गर्नुहुन्छ, केले कसुरलाई आदिनवालाई देखाएर जुन गर्दाखेरि त्यो व्यक्ति भित्री मनबाट नै आफूलाई आफै परिवर्तन गर्ने अभ्यास गर्छ र त्यो नै वास्तवको दमन गर्नु भनिन्छ। जसरी दण्ड सजाय दिएर कर कापले, हकारेर, झपारेर, लट्ठी देखाएर, लौरो देखाएर गरिएको दमनलाई वास्तवको दमन भनिँदैन है। त भगवान शास्ताको अनुशासन भनेको पतिहार्य, अनुशासन नय पतिहार्य। भगवानको समकालीनमा त्यस्तो खुनखार, त्यस्तो असभ्य, दमन गर्न गाह्रो भएको व्यक्ति को थियो भन्दा मनुष्यमा हेर्दाखेरि अङ्गुलीमाल है। अङ्गुलीमाल भन्ने बित्तिकै सबै हजुरहरू परिचित हुनुहुन्छ। अङ्गुलीमाल हैन, यक्षहरूलाई हेर्ने हो भने यता को थिए? आलवक यक्ष। यता पशुहरूलाई हेर्ने भने नालागिरी हात्ती है। हामी बुद्ध साहित्यमा यो तीनटा, मनुष्यमा अङ्गुलीमाल, देवयक्षहरूमा अहिले भर्खरै नाम लिए भन्नुहोस्, अङ्गुलीमाल अनि आलवक यक्ष, तेस्रोमा नालागिरी हात्ती। त हात्ती र यक्षलाई एकैछिन राखौँ, अङ्गुलीमाललाई हेरौँ। किन यो पौरीसाद भन्ने सुतसोम जातक हुनुको मुख्य कारण चाहिँ अङ्गुलीमालको कारणबाट। अङ्गुलीमालको पारिवारिक जीवन र उहाँको मातापिता, उहाँको आफन्त इष्टमित्र हेर्ने भने उनी एउटा राजपुरोहितका सुपुत्र भनौँ, राजपुरोहितका छोरा। अङ्गुलीमालका पिताले देशको जनताको कसरी चाहिँ उन्नति हुन्छ, वृद्धि हुन्छ, जनतालाई कसरी सुख शान्ति हुन्छ भनेर सल्लाह दिने, त्यसलाई राजपुरोहित। त्यस्ता राजपुरोहितका सुपुत्र भनौँ अङ्गुलीमाल चाहिँ फेरि खुनखार के भए? गुन्डा भए, डाकु भए, चोर भए। अङ्गुलीमाललाई के पनि भनिन्छ? चोर। किन चोर भन्नेको भन्तेजी भनेर प्रश्न गर्ने ठाउँ छ। हामीले चाहिँ त्यो चोर्दाखेरि धन सम्पत्ति चोर्नेलाई मात्रै चोर भन्ने हो, त मान्छेलाई लुकेर चोरेर मार्ने, हातको औँला चोर्ने भएको हुनाले पनि चोर भन्ने शब्द पनि प्रयोग गरिन्छ। त अङ्गुलीमाल यस्तो खुनखार गुन्डा भए कसैले पनि अङ्गुलीमाललाई दमन गर्न सकेनन्। त जनताको हार गुहारमा अन्तिम कोसल नरेशलाई अनुरोध गरियो र कोसल नरेशले दमन गर्नु अगावै नै भगवान शास्ताले अङ्गुलीमाललाई दमन गरिबक्स्यो, होइन त? यो धेरै लामो नबनाऊ। यसरी दमन गरिसकेपछि अङ्गुलीमाल एक भिक्षु भए। जब भिक्षु भइसके पश्चात उहाँले ज्ञान त पाउनु भएको छैन, र पनि मनमा करुणा त अलिअलि जाग्दैछ, र पनि धेरै गाह्रो भयो। जब उनी ध्यान बस्छन्, सारा जीवन गरिएको त्यो काटेको मारेको त्यो देख्दाखेरि मनमा पश्चातापको भाव उत्पन्न हुन्छ, ध्यानमा मन एकाग्र हुन सक्दैन। त भगवान शास्ताले उहाँलाई विधि दिनुहुन्छ। त्यो विधि चाहिँ हजुरहरू सबैलाई अवगत भएको कुरा हो। अङ्गुलीमाल एक दिन नगरमा भिक्षामा जाँदाखेरि एक गर्भवतीलाई देख्नुहुन्छ र मनमा करुणा जाग्छ। प्राणीहरूको दुःख देख्दाखेरि उहाँलाई पनि असह्य हुन्छ। प्राणीहरू दुःखबाट मुक्त भइदिए हुन्थ्यो भन्ने त्यो चेतना भगवान शास्ता समक्ष आएर राख्दा तिमी सत्यक्रिया गरिदेऊ न। के भनेर सत्यक्रिया गर्ने त भन्दा, मैले आजसम्म प्राणीहरूलाई मारेको थाहा छैन, मैले आजसम्म प्राणीहरू मारेको थाहा छैन भन्दा यो त बडा गजबको कुरा भयो। हजारौँ मान्छे मार्ने व्यक्तिले चाहिँ के सत्यक्रिया गर्ने? मैले आजसम्म मार्ने मनसायले कुनै प्राणी मारेको छैन। त्यहाँनिर भगवान शास्ताले एक शब्द भन्नुहुन्छ, आर्याय जातीय। जब मेरो आर्य जातिमा यानि भिक्षु भएर म फेरि जन्मे, के भएर? भिक्षु भएर, भिक्षु भएर म जन्मे, त्यो समयदेखि मैले कुनै पनि प्राणीलाई मार्ने मनसायले, मार्ने चेतनाले मारेको छैन। है, यो अङ्गुलीमाल परित्राण सूत्र हजुरहरू कतिपयलाई कण्ठ पनि छ। यतोहं भगिनी अरियाय जातिया जातो नाभि जानामि सच्चिञ्च पाणा जीवितं वरोपेता आदि। त उहाँले यो सत्यक्रिया के गर्नु भएको? त्यो गर्भवती महिला र त्यो बालकलाई पनि स्वस्ति सुख त भयो नै, प्लस अङ्गुलीमाललाई पनि के भयो? ध्यान गर्ने एउटा विधि मिल्यो। के मिल्यो? नयाँ मेथड, विधि, टेक्निक मिल्यो। उहाँले ध्यान बस्दाखेरि अब बितेको लाइफलाई उहाँले हेर्नु भएन, म बितेको लाइफमा कस्तो थिएँ, मेरो पास्ट लाइफ के थियो, जुन दिनदेखि म भिक्षु भएँ त्यो दिनदेखि मेरो शील शुद्ध छ, बस। त्यसर्थ सज्जनवर्गहरूले ख्याल गर्नुभएछ भएको छैन? हामीहरूलाई जुनसुकै ध्यान केन्द्रमा जाँदा पनि सर्वप्रथम के दिइन्छ? शील। हिजो हजुरहरू के हुनुहुन्थ्यो त्योसँग लेनदेन भएन, सरोकार भएन। हिजो हामी जे थियौँ त्यो पास्ट is past, हैन, अतीत अतीत सिद्धियो। तर आज म बिहारमा आउने बित्तिकै के गरेँ? पञ्चशील अधिष्ठान गरेदेखि मेरो शील शुद्ध छ भनेर मनन गर्ने बित्तिकै के भयो? जग राम्रो भयो। है, ध्यान भावना आचरण गर्ने व्यक्तिले नम्बर एकमा के? शील। शीलको जग राम्रो भइसकेपछि समाधिको आसन मजाले बस्छ। समाधिको आसन बसिसकेपछि त प्रज्ञा थोरै धेरै उत्पन्न हुन्छ। त सज्जनवर्गहरूले ख्याल गर्नुहोस्। त्यसर्थ हामीहरूले जुनसुकै स्थानमा पनि ध्यान भावना आचरण गर्छौँ भन्ने बित्तिकै पहिला शील अधिष्ठान गर्नुहोस्। हिजो मैले के गरेसँग नजान्नुहोस्। अहिले यो बिहारमा आएर ध्यान केन्द्रमा आएदेखि शील शुद्ध छ, शील अधिष्ठान गर्नुभयो भने त्यहाँदेखि काम सुरु हुन्छ। त भगवान शास्ताले अङ्गुलीमाललाई यसरी चाहिँ शीलको शिक्षा दिनुभयो र अङ्गुलीमालले त्यो हजारौँ मान्छे मारेको कुराहरूलाई सम्झेनन् उनले। जुन दिनदेखि म भिक्षु भएँ त्यो दिनदेखि मेरो शील शुद्ध छ भन्ने बित्तिकै उनको मनमा प्रीति पमोज्जयी, मनमा एक प्रकारको प्रसन्नता, हिजो म जे थिएँ तर आज म शुद्ध छु। त्यही भएर त्यो पश्चाताप, त्यो अकुशलहरूलाई बार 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 सम्झ्यौँ भने के हुन्छ, मनमा पश्चाताप भइरहन्छ। त्यसर्थ त्यो पासलाई बिर्सेर अबदेखि मैले अकुशल गर्दिनँ, अबदेखि म शुद्ध छु भनेर अगाडि बढ्यौँ भने गाडी अगाडि बढ्छ। त भगवान शास्ताले यसरी चाहिँ अङ्गुलीमाललाई अरहन्त हुने कर्मस्थान दिइबक्स्यो। अङ्गुलीमालले पनि प्रयास गर्दै जाँदाखेरि शील समाधि प्रज्ञा तिनै अङ्ग पुरा भएपछि उनी अरहन्त एक अशीति श्रावकहरू मध्येका एक हुन पुगे। है, अशीति भनेको 80 जना महाश्रावकहरू मध्ये अङ्गुलीमाल पनि विशेष पारमी पुरा गरेर आएका व्यक्ति एक। अनि यो गुण भिक्षुहरूको आपसमा चर्चा हुन आँट्यो। चर्चा हुँदै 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 चर्चा कसरी भयो त भन्दाखेरि भिक्षु सङ्घमा पनि दण्डे नेके दमयन्ती अंकुशेहि कसाही च अदण्डेन असथेन नागो दण्डो महेशिनो। अदण्डेन असथेन नागो दण्डो महेशिनो। महेशिनो लोकका अद्वितीय भइबक्सेका सम्मा सम्बुद्ध भगवानले नागो भनेर यहाँ चाहिँ नालागिरी हात्ती प्रचण्ड भएको राजगीर नगरमा हजुरहरू राजगीर नगर पुग्नु भएको छ। अजातशत्रुले देवदत्तको कुमन्त्रमा फसेर भगवान शास्तालाई मार्ने प्रयासमा नालागिरी हात्तीलाई छाडिदिएका थिए। त्यो नालागिरी हात्तीलाई भगवान शास्ताले अदण्डेन, हातमा कुनै घारा घोचा मुङ्रो समातेर हो त होइन, असथेन कुनै शस्त्र अस्त्र कुनै तीर भाला समातेर हो त होइन है। यसरी चाहिँ भगवान शास्ताले दन्तो दमन गरिदिनु भयो, शिक्षित बनाइदिनु भयो। यसरी भिक्षु सङ्घमा त्यो भगवान शास्ताको गुणबारे व्याख्या गरिराखेका। अनि अघि भनिएको कोही भन्यो आलवक यक्ष। आलवक यक्षले कति शास्त्र अस्त्र प्रहार गरे रातभरि। भगवान शास्ताले के को शस्त्र अस्त्र प्रहार गर्नुभयो? मैत्रीको। के को? मैत्रीको। त्यही भएर मैत्रीले आफूलाई आफै ओढाएर राख्नु रे है, मैत्रीले आफूलाई आफै ढाकेर राख्नु रे, त्यो व्यक्तिको जीवन शीतल हुन्छ। त आलवक यक्षले त्यसरी चाहिँ भगवान शास्तालाई शस्त्र अस्त्रको बारिस बनाएर रातभरि युद्ध गरेका, तर भगवान शास्ताले त्यहाँ महाकारुणिक भगवान शास्ताले मैत्रीको शस्त्र अस्त्र वर्षाएर प्रज्ञाले चाहिँ आलवकको प्रत्येक सवाललाई यथाभूत जसको तस जवाब दिएर उहाँलाई पनि दमन गरिदिनु भयो। अहिले अङ्गुलीमाल, हजारौँ मान्छे मार्ने अङ्गुलीमाल नाम सुन्ने बित्तिकै कोशल नरेश देशका राजा पनि काँप्ने त्यस्ता खुनखार अङ्गुलीमाल जस्तो गुन्डालाई पनि भगवान शास्ताले के गर्नुभयो? अदण्डेन असथेन नागो दन्तो महेशिनो। अदण्डेन शस्त्र अस्त्र रहित, दण्ड घारा घोचा रहित नै भगवान शास्ताले के गरिदिनु भयो? दमन गर्दाखेरि ओहो अद्वितीय भगवान शास्ताले यसरी दमन गर्नुभयो। लोकजनहरूले त दण्डे नेके डोरीले बाँधेर, चाबुकले छडीले पिटेर, नेल हातगडी नेलगडी लगाएर होइन त कति शास्ति दिन्छन्। नेपालमा त अझ सिस्नो पानी लगाएर राणा शासनमा थाहा छ नि हजुरहरूलाई, एउटा चोरलाई, द्रोहीलाई, राजद्रोहीलाई कसरी चाहिँ दमन गर्ने प्रयास गरिन्थ्यो। त दण्डे नेके दमयन्ती अङ्कुशे, अङ्कुशहरू, भालाहरू, घाराहरू, तीरहरूले घोचेर शास्ति दिएर दमन गर्दा पनि दमन नभएका अङ्गुलीमाललाई भगवान शास्ताले अदण्डेन घारा मुङ्राहरू केही प्रयोग नगरिकन, असथेन कुनै शस्त्र अस्त्र कुनै प्रयोग नगरिकन महाकारुणिक मैत्रीको जलले सिंचन गरेर शील समाधि प्रज्ञाले चाहिँ दमन गरिदिनु भयो भनेर भिक्षु सङ्घमा यसरी कुराकानी हुँदाखेरि यो समयमा धर्मस्थानमा गएर चाहिँ विराजमान भएर यो उपदेश चाहिँ गरिदिने हो भने धेरै प्राणीहरूको कल्याण हुन्छ भन्ने कुरालाई भगवान शास्ताले आफ्नो सर्वज्ञत्व ज्ञानले देखेर, जानेर, बुझेर केसरी सिंहराज सवारी भई बक्से जस्तै धर्मस्थानमा आएर विराजमान भएर भगवान शास्ताले भिक्ख हो, भिक्षुहरू हो, भदन्तेति हवस् भन्थे भगवान।
अहिले तिमीहरू के चाहिँ आपसमा के कुराकानी गर्दैछौ? भगवान, यो अङ्गुलीमाललाई दमन गरिएको विषयलाई लिएर हामी चर्चा गरेका हौँ भगवान। बडा आश्चर्यचकित भगवान, लोकजनहरूले कठोर भाषण बोलेर, कठोर शब्द प्रयोग गरेर, दण्डहरूले प्रयोग गर्दा पनि दमन गर्न सक्दैनन्, सभ्य बनाउन सक्दैनन्। हजुरले यति शान्त सौम्य भएर चाहिँ दमन गरेको विषयमा हो भगवान। भिक्षुहरू हो, अहिले त म बुद्ध सम्मा सम्बुद्ध भएर दमन गरेको कुनै आश्चर्यको कुरा होइन। परपूर्वकालमा पारमिता गुणधर्महरू पुरा गर्ने समयकालमा पनि, ज्ञान कलिलो भएको अवस्थामा पनि मैले दमन गरेको थिएँ भनेर भगवान शास्ता मौन भइदिनुहुन्छ। त्यहाँ भिक्षुहरू चाहिँ उठेर भगवान शास्तालाई अनुरोध गर्नुहुन्छ, भो भगवान शास्ता, अहिलेको त हाम्रो आँखौँदेखि हाल हो, त्यो अतीतमा घटेको घटनालाई भगवान शास्ताले हामीहरूप्रति अनुकम्पा राखेर श्रीमुख खोलिदिनु भए बडा कल्याण हुने थियो भगवान शास्ता भनेर भिक्षु सङ्घले अनुरोध गर्दाखेरि भगवान शास्ताले उहाँहरूको अनुरोधमा यो सुतसोम जातक, सुतसोम र मनुष्य यक्ष अङ्गुलीमाल पोरिसत, मनुष्यको मासु खाने, अतीतमा अङ्गुलीमाल चाहिँ पोरिसत भन्ने राजाको घटनालाई लिएर भगवान शास्ताले उपदेश गर्नुभएको। त सज्जनवर्गहरू, लोकमा भगवान शास्ता उत्पन्न हुनु भनेको सूर्योदय हुनु भने जस्तै नै हो भनेर सम्झिनुहोस्। लोकमा बुद्ध शासन लोप हुनु भनेको सूर्यास्त हुनु भने सम्झिनुहोस्। त बुद्ध शासन छ त सूर्य छ, उज्यालो छ। बुद्ध शासन छैन त सही प्रकारले तपाईँ हामीहरूलाई सम्झाउने, बुझाउने, मार्ग निर्देशन गर्ने व्यक्ति हुँदैनन् भनेर पनि बुझ्नुहोस्। त यो सुतसोम जातक अलिकति भूमिका बाँधौँ। कुरु राष्ट्रको इन्द्रपथ नगरमा कौरव्य भन्ने महाराजले राज्य गरी बक्सिन्थे। कुरु राष्ट्र भन्ने बित्तिकै हामी बुद्धानुयायीहरूलाई महासतीपठान सूत्रको सम्झना आइहाल्छ। एकं समयं भगवा कुरुसु विहारथि कम्मस धम्म नामम कुरुनङ निगमम। हजुर, यो अहिले यो दिल्लीदेखि उत्तरतिर भनौँ पन्जाबको छेउछाउमा पर्छ भनेर साहित्यकारहरूले बताउँछन्। त परपूर्वकालमा कुरु भन्ने नगरमा, इन्द्रपथ भन्ने राष्ट्रको कुरु भन्ने नगरमा कौरव्य भन्ने महाराजले राज्य गर्दाखेरि कौरव्य महाराजबाट हाम्रो बोधिसत्व भनौँ सुतसोम, बोधिसत्व सुतसोमको जन्म हुन्छ। अघि भने सुत त पछि थपेको, सोम भनेको सुवर्ण भएको शरीर, अति नै सुन्दर, धेरै बहुश्रुत भएको र प्राणीहरूलाई उनीहरूको त्यो मनसाय बुझेर चाहिँ दमन गर्न सक्ने, शिक्षा दिन सक्ने, बुझाउन सक्ने भएको हुनाले नै उहाँलाई सुतसोम भनियो है। कौरव्य महाराजका सुपुत्र राजकुमार सुतसोम। यता बनारसमा पनि हाम्रो बनारसका महाराज है ब्रह्मदत्त राजकुमारको पनि जन्म भयो।
ब्रह्मदत्त महाराजका सुपुत्र हाम्रो पोरिसाद अङ्गुलीमाल। त्यस्तै अन्य जम्बुद्वीपमा 101 जना राजाहरू हुनुहुन्थ्यो रे सबै। त जन्मे अलिकति उमेर भइसकेपछि अब शिल्प अध्ययन गर्नको निम्ति, विद्या आरम्भ गर्नको निम्ति तक्षशिला पठाउनु पर्ने भयो, स्कुल भर्ना गर्न पर्ने भयो। त युवा अवस्थामा उहाँहरू सबैलाई स्कुल पठाइयो। त्यो समयमा पढ्ने चाहिँ कसैले चाहिँ फी दिएर पढ्न पनि पाइन्थ्यो भने फी दिन नसक्ने विद्यार्थीहरूले चाहिँ आफ्नो शिक्षकको वेयावच्चा सेवा गरेर पनि अध्ययन गरिन्थ्यो अरे। यसरी सेवा गरेर पनि, सेवा गरेपछि फी दिन नपर्ने गुरुको कार्यभारहरू आफूले सघाइ पगाइ गरेर चाहिँ त्यहाँ आफूले विद्या आरम्भ गर्ने क्रममा हाम्रो सुतसोम पनि तक्षशिला नगर आइपुग्नुभयो। यता पोरिसाद पनि तक्षशिला नगरमा प्रवेश गर्नुभन्दा अगावै नगरको द्वारमा एकछिन बस्ने क्रममा उहाँहरू दुईजनाको भेट हुन्छ। त्यहाँ भेट हुँदाखेरि हजुर को भइबक्सिन्छ, को हुनुहुन्छ, कहाँबाट आउनुभयो? म कुरु राष्ट्रको महाराज कौरव्य महाराजको छोरा राजकुमार सुतसोम हो। एवं प्रकारले अनि फेरि उहाँले पनि सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ? म पनि बनारसको फलानु महाराजको छोरा पोरिसाद हो। उहाँहरूको मित्रता घनिष्ठता, दुईजना एक आपसमा साथी भएर अनि सँगै गुरुसँग विद्या आरम्भ गर्न जान्छन्। गएर फिस डिपोज गर्छन्। विद्या आरम्भ गर्ने क्रममा उहाँहरू 101 जना विद्यार्थीहरू हुनुहुन्थ्यो रे। त्यो युगमा के के चाहिँ गुरुले पढाउनुहुन्थ्यो त भन्दाखेरि हामी लोकनीतिमा पढ्नुपर्ने त्यो सिपङ 18 प्रकारका शिल्प विद्याहरू आर्जन गर्नुपर्ने, सिक्नुपर्ने। हामी परियति विहार गुरु भन्तेसँग छँदा गुरु भन्तेले खुब रटाउनुहुन्थ्यो र अहिले यहाँ काम आए जस्तो भयो। सुति समुति शङ्खा च योगा निधि विशेषका गन्धर्व गणिका चेवा धनु विद्या च पुराण तेकेच्छा इतिहासा च ज्योति माया च छन्दति केतु मन्ता च सद्दा च सिप्पङ 18 सा इमे। हाम्रो जटिल भन्तेजीले अध्ययन आफ्नो बिहारमा आउने सामनेर गुरुमाहरूलाई बेला लोकनीति पनि पढाइदिनुहुन्थ्यो। लोकनीति कम्पिटिसनमा त्यहाँ हुने गुरुमा सामनेर भन्तेजीहरूले अध्ययन गर्नुहुन्थ्यो। त म पनि केही वर्ष त्यहाँ बसेर अध्ययन गरेको हुँदाखेरि यो मलाई अहिले सम्झना आयो, काम आयो, ठिकै छ। त हजुरहरूले पनि बहुश्रुतको निम्ति श्रुति भनेको शास्त्र, बहुश्रुत, वेद आदि विद्यालय भन्छ। समुति भनेको मान्छेको स्वभावलाई हेरेर यो व्यक्ति कस्तो छ भनेर छुट्याउने त्यो शास्त्र, स्वभाव शास्त्र। अहिले राजकुमारहरू तक्षशिलामा के के पढ्नुपर्ने त भन्दा श्रुति, स्वभाव र सङ्ख्याशास्त्र है, सङ्ख्याशास्त्र तीनवटा भयो। योग नीति विशेषज्ञ योग शास्त्र। हिजो आज सबैलाई योगको धेरै चासो छ हैन, योग गर्नुपर्छ स्वास्थ्यको निम्ति। अहिले हाम्रा बोधिसत्वहरूले सुतसोमा अङ्गुलीमालहरूले पनि तक्षशिलामा योग शास्त्र पनि अध्ययन गर्नुहुन्छ। नीति भनेको न्याय, न्याय अन्याय हैन, कुन चाहिँ न्याय हो कुन चाहिँ अन्याय हो, छान बिछान गरिदिन सक्न पर्यो नि त। योग नीति विशेषका भनेको दर्शन शास्त्र। हेर्नुहोस् न, एउटा राजाहरूले आफ्नै घरमा टिचर ल्याएर पढ्न सक्थे नि, सक्दैनथे र? सक्थे। र पनि किन देश चलाउनु छ भनेपछि त्यो अनुभव पनि त बटुल्नु पर्यो। अर्को देशमा गएर सबैसँग घुलमिल भएर, अनि शस्त्र पनि केवल एउटा मात्रै होइन, दुईटा मात्रै नभइकन 18 प्रकारका शिल्प शस्त्रहरू सिक्न पर्ने। अहिले त्यसमा योग पनि छ, हेर्नुहोस् न, स्वास्थ्यको निम्ति। न्याय, अब राजाले त न्याय गर्नु नै पर्यो हैन, दर्शनशास्त्रमा पारङ्गत हुनु पर्यो। गन्धर्व भनेको नाच्न, गाउन, बजाउन हैन, नगरमा, राष्ट्रमा, जुन राष्ट्र समृद्धशाली छ, जुन राष्ट्रमा सुख शान्ति छ भने त्यो राष्ट्रमा 5 प्रकारको बाजागाजा हमेसा बजेको हुन्छ अरे। त्यो बाजागाजाको कारणले पनि ए यो नगर चाहिँ सुखी रहेछ, शान्ति छ भन्ने कुरा बुझिन्छ अरे। त्यही भएर त्यो सङ्गीत हैन, हात्तीको आवाज, घोडाको आवाज, पैदल सेनाहरूको आवाज, गाउने बजाउने, त्यसलाई गन्धर्वा, गन्धारी, गन्धर्वा। गणिका चेव, गणितमा पनि हर हिसाब किताब पनि त आउनु पर्यो हैन। राजाहरूलाई हर हिसाब किताब आएन भने त लुटिहाल्छन् नि। राजाले के पनि सिक्नु पर्यो, गणित विद्या पनि सिक्नु पर्यो। त्यसै राजा बन्न सजिलो छैन। गन्धर्व गणिका चेवा धनु विद्या छ पौराण, धनु विद्या आदिमा पारङ्गत हुनुपर्छ अरे। तिकित्सा भनेको वैद्य शास्त्र, इतिहास छ, इतिहास हिस्टोरी, इतिहास शास्त्र पनि सबै अध्ययन गर्नुपर्ने हुन्छ। कहाँ के भयो, के के भयो, त्यो राष्ट्र किन समृद्धशाली भयो, त्यो राष्ट्र किन तहस नहस भयो हैन, इतिहास त्यो बुझ्नुपर्छ अरे। त्यहाँ त्यो पनि पढाइन्छ अरे। ज्योति माया च छन्दति, ज्योति भनेको ज्योतिष शास्त्र हैन, यसो लक्षण हेरेर चाहिँ यो व्यक्ति के हुन सक्छ, यो व्यक्तिलाई मन्त्री बनाउन योग्य छ छैन, राजाले पनि त यसो हेर्न सक्नु पर्यो नि त। यो व्यक्तिलाई मेरो सेवक बनाउन यो व्यक्तिमा त्यो लक्षण छ छैन, त्यो ज्योतिष शास्त्र। माया, माया भनेको जालै हो। के जाल त भन्दा इन्द्रजाल, अर्को भाषामा भन्नुपर्दाखेरि जादु। छन्दति छन्दशास्त्र। केतु मन्दा च सद्दा च, केतु भनेको कौस्तुभ भनेको समुद्र शास्त्र पनि पढ्नुपर्ने रहेछ। समुद्र सम्बन्धीको शास्त्र पनि जानिराख्नुपर्ने। अब परपूर्वकालमा यसरी हिजो आजको जस्तै हवाई जहाजहरू, गाडीहरू धेरै नभइकन के त भन्दाखेरि व्यापार गर्दा व्यापारीहरू समुद्र यात्राबाट, जहाजबाट, नाउँबाट चाहिँ गरिने पनि धेरै भएको हुँदाखेरि त्यो कौस्तुभ भन्ने समुद्र सम्बन्धी शास्त्र पनि अध्ययन गर्नुपर्ने। मन्ताच शब्दाच, मन्त्रको शास्त्र पनि र शब्द भनेको व्याकरण शब्दहरूलाई पनि लिएर चाहिँ सिप्पङ 18 इमे, इमे अहिले भनिएको 18 यी 18 प्रकारकालाई नै सिप्पङ शिल्पशास्त्र भनिन्छ। यिनीहरूले त्यो त्यहाँ 18 प्रकारका शिल्पशास्त्रहरू अध्ययन गरे। अध्ययन गर्ने क्रममा हाम्रा सुतसोम चाहिँ तीक्ष्ण भएको हुँदाखेरि एकदमै विद्यार्थीमा टप भए, अति पढाउन पनि सजिलो, उहाँले बुझी पनि हाल्ने हुँदाखेरि अन्य शिष्यहरूलाई पनि गुरुले चाहिँ जिम्मा दिएर उहाँले चाहिँ अरूलाई पनि पढाइदिनु पर्ने। यसो हुँदाखेरि सबै 100 जना राजकुमारहरूको स्नेह पनि पाए। ती 100 जना राजकुमारहरूलाई पढाइदिन सक्ने क्षमता भएका हाम्रा बोधिसत्व त सबै 101 जना राजकुमारहरूको विद्या समाप्त भयो, अध्ययन समाप्त भयो। त्यसपछि अब सबै आफ्नो राष्ट्रतर्फ लाग्ने भन्दाखेरि उहाँले अन्तिम सबै राजकुमारहरूलाई एउटा ओवाद भनौँ, एउटा सजेसन भनौँ, ल मित्रहरू हो, अब आफ्नो राज्यमा पुगिसकेपछि आफ्नो आफ्नो आफू आफूले सिकेको शिल्प शस्त्रहरू प्रदर्शन गरेर आफ्ना पिता महाराजलाई खुसी बनाएर उपराजा राजा हुन सकोस् र आफ्नो राष्ट्रमा पुगिसकेपछि प्रत्येक अष्टमी, औँसी, अष्टमी, पूर्णिमाको दिनमा चाहिँ मा काट समय रे, त्यो दिन चाहिँ काटमार नगर्ने रे। सधैँ त सम्भव हुँदैन, त्यहाँ कम्तीमा महिनामा 4 दिन चाहिँ विशेष दिनहरूमा चाहिँ सम्पूर्ण नगरमा नै राष्ट्रमा नै मारकाट नगर्ने नियम पनि बनाउनु, त्यो दिन चाहिँ विशेष गरेर उपोषध व्रत लिनु भनेर बोधिसत्वले सबैलाई अर्थी उपदेश दिनुभयो। विशेष गरेर पोरिसत अङ्गुलीमाल हुने व्यक्तिको त लक्षण हेर्दैखेरि यसले बिताउँछ भन्ने कुरा त लक्षण त परिसक्नु भएको थियो, र पनि उहाँलाई चाहिँ बार बार एकदम फेरि 101 जना मध्येमा 2 जना चाहिँ एकदमै घनिष्ठ मित्र, त्यसो हुँदा उहाँलाई चाहिँ एकदमै नजिक बसेर चाहिँ अझै उहाँलाई चाहिँ विशेष अर्थी उपदेशहरू दिएर सबै आफ्नो बाटोतर्फ लागे। सबैले आफ्नो राष्ट्रमा पुगिसकेपछि आफ्नो राज्यमा आफूले सिकेर आएको हस्तकला शिल्पकलाहरू प्रदर्शन गरे। हस्तकलाहरू शिल्पकलाहरू प्रदर्शन गरे भन्दाखेरि यहाँनिर बन्धुल सेनापतिको पनि अलिकति सम्झना आउँछ। बन्धुल सेनापति, कोशल महाराज र महाली, यी तीनजनाहरू पनि राजकुमारहरू हुन्। महाली वैशालीका, कोशल श्रावस्तीका, बन्धुला सेनापति भनेको कुशीनगरका मल्ल। यी तीनजना राजकुमारहरू पनि सँगै तक्षशिलामा विद्या आरम्भ गरेका हुन्। विद्या पुरा गरिसकेर वापस आफ्नो राष्ट्रमा आए। आएर ल अब के कस्तो शिल्प विद्या सिकेर आयो, ल अब प्रदर्शन गर्ने भनेर गर्ने क्रममा हाम्रो बन्धुल सेनापति एकदमै सुरवीर, ल मैले पनि आफ्नो शिल्पकला प्रदर्शन गर्नेछु भन्दाखेरि उहाँलाई चाहिँ 60वटा बाँसलाई बाँधेर 60वटा बिटा, 60-60वटा बाँसको एउटा बिटा, त्यस्तो 60वटा बिटा त्यसलाई अब बन्धुल सेनापतिले, बन्धुला मल्लले चाहिँ दगुर्दै गएर आफ्नो तलवारले काट्ने। 59वटालाई उहाँले काट्नुभयो रे। काट्दाखेरि कुनै पनि आवाज आएन रे। जब अन्तिमको लास्ट बिटा काट्दाखेरि बम्बुलाई काटेको आवाज नआइकन फलाममा गएर फलाम ठोकिएको आवाज आयो रे। अनि यसो ध्यान दिएर सुन्नुभएको त यो त बम्बुको आवाज होइन, बाँसको आवाज होइन, यो त फलामको आवाज हो। हुन त त्यो 60वटा बिटामा नै सबैमा उनीहरूले बीचबीचमा फलाम पनि राखेर चाहिँ बाँधेका थिए। त्यतिखेर बन्धुल मल्ललाई एकदमै मन खिन्न भयो रे, यो राष्ट्रमा मेरो कोही पनि हितैषी रहेनछन्, मलाई माया गर्ने मेरो मित्र, मेरो कल्याण मित्र कोही पनि रहेनछन्। कसैले सुटुक्कै चाहिँ मलाई आएर यो जुन बाँसको बिटा बाँधेको छ, यो बिटामा चाहिँ फलाम पनि राखेको छ है भनेर सूचना मात्रै दिएका भए मैले कुनै पनि शब्द नआउने गरी, आवाज नआउने गरी काटिदिन्थे। यो कसले चाहिँ यस्तो कुनियतले यो गरेको हो, म सबलाई मारिदिन्छु है। मान्छेले जमाना पनि भन्छन्, जमाना होइन, त्यो जमानामा पनि कुनियतवाला मान्छेहरू थिए, आज पनि छन्। त्यो जमानामा पनि भलात्मीहरू थिए, आज पनि छन्। हरेक युगमा भलात्मी पनि हुन्छन्, कुनियतवाला पनि हुन्छन्, त्यो त ठिकै छ। त बन्धुल मल्ललाई यति मन खिन्न भयो, यो कुशीनगरमा भनौँ मेरा हितैषी कोही पनि रहेनछन्, म यिनीहरू सबलाई मारिदिन्छु भन्दाखेरि उहाँका मातापिताले चाहिँ बाबु नगर यसो भनेर बार बार रोकेपछि ल ठिक छ त, त्यसो भने म चाहिँ अब यो राष्ट्रमा बस्न सक्दिनँ, किन म प्रति कोही पनि स्नेही छैनन्, कसैले पनि मलाई यो सूचना दिएनन्, म जान्छु भनेर त्यही भएर उनी कोसल महाराज कहाँ जानुहुन्छ र कोसल महाराजले सँगै विद्या सिकेका नि त, क्लासमेट खालके हो नि त। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ उहाँले सेनापतिको पद दिनुहुन्छ। जबसम्म यिनी बन्धुल सेनापति थिए तबसम्म कोसलको सेट ठाडो थियो। जुन दिन बन्धुल सेनापतिलाई षड्यन्त्र गरेर मारियो, त्यहाँदेखि कोसल नरेशको पनि दिनहरू अलिकति बिग्रिँदै गयो। यो चाहिँ यहाँनिर अलिकति त्यो प्रसङ्ग जोडेँ मैले। त अहिले पनि राजकुमारहरू आफ्नो राष्ट्रमा गएर के गरे, सबैले आफूले सिकेको शिल्प शस्त्रहरू प्रदर्शन गरे, पिता महाराजहरूलाई खुसी पारे, सन्तुष्ट पारेर सबै राजकुमारहरूलाई उपराजाको पद दिइयो। उनीहरू यसरी नै बस्दै गए। उपराजाको पद हुँदाहुँदै बिस्तारै आफ्ना पिता महाराजहरू वृद्ध भइसकेपछि योग्य आफ्ना राजकुमारहरूलाई राज्याभिषेक गरियो र यता सुतसोम राजकुमार पनि महाराज भइबक्स्यो भने बनारसमा पनि हाम्रो पोरिसाद भन्ने अङ्गुलीमाल पनि पोरिसद महाराज भएर प्रख्यात भइबक्से। त्यतिन्जेलसम्म के थियो त भन्दाखेरि प्रत्येक अष्टमी, औँसी, अष्टमी पूर्णिमामा यसरी माकाट समय, मारकाट नगर्ने समय हुँदाखेरि त्यसरी एउटा धर्म पालन गर्दै बसेका थिए। तर एउटा दुःखको कुरा चाहिँ के त भन्दा हाम्रो पोरिसद भन्ने अङ्गुलीमाल हुने व्यक्तिमा चाहिँ यस्तो आदत थियो, मासु छैन भने भोजनै नगर्ने। आजको युगमा पनि हुनुहुन्छ होला कोही, त्यस्ता छन् होला, मासु बिना भोजनै नगर्ने। भन्दाखेरि मलाई त्यो धम्मपद अर्थकथाको चुन्द भन्नेलाई पनि सम्झना आउँछ। उनी पनि गोघातक प्राणीहरू मारेर बेचेर आफ्नो जीविको यापन गर्थे र पनि उनले पनि सधैँ आफ्नो निम्ति मासु नै चाहिने उनलाई पनि भोजनमा। एक दिन उनी भोजन गर्नुभन्दा अगावै आफ्नो गृहिणीलाई ल भोजन बनाउँदै गर्नु है, म स्नान गरेर आउँछु भनेर नुहाइ धुवाइ गर्न खोलामा गएको बेलामा उहाँको मित्र चाहिँ उहाँको घरमा आउँछन् र लौ न हो, घरमा पाहुना आएको छ, अलिकति मासु दिनु पर्यो। हुँदैन हजुर, हजुरलाई थाहा नै छ हजुरको मित्रले मासु बिना खानु हुँदैन भनेर उहाँको श्रीमतीले कति भन्दा पनि ए छाडिदिनुहोस् न हौ, बल्ल बल्ल हाम्रोमा पाहुना आएको आउनु, खोइ दिनुहोस् म लान्छु भनेर जबरजस्ती लिएर जान्छन्। अनि उनी जुन चुन्द हुन्, नुहाइ धुवाइ गरेर भोजनमा आएर हेर्छु भन्दा त तरकारी छैन, खोइ त भन्दा उनले त्यो कहानी वृत्तान्त सुनाउँछिन्। एकदमै उहाँलाई रिस उठ्छ र घर पछाडि आफ्नो गोठमा बाँधेको गाईको भनौँ, जीवित गाईको चाहिँ मुख चातेर जिब्रो नै चट्ट काटेर ल्याएर ला यो बना। मान्छे यहाँसम्म कठोर हुन्छ है। त्यही भएर यो रस तृष्णा भन्ने जुन छ, यो तृष्णा त अरू पनि छ हैन, पञ्च अरुण कामगुण भनिन्छ, त्यसमध्ये पनि यो रस तृष्णा भनेको चाहिँ त एकदमै डरलाग्दो रे क्या, डेन्जरस रे। त्यही भएर भगवान शास्ताले हामीहरूलाई प्रत्यवेक्षण गरेर खाऊ है भिक्षु हो भनेर पटिसङ्खा योनिसो पिण्डपातम पटिसेवामी, भगवान शास्ताले त्यसै दिनुभएको होइन। यो रसतृष्णा भन्ने जुन छ यसले मान्छेलाई, प्राणीलाई धेरै दुःख दिन्छ अरे। अहिले जति पनि रोगहरू भइरहेको छ जिब्रोलाई कन्ट्रोल गर्न नसक्नाले हैन, हेरेर भन्दा खाएरै मर्ने, नखाई नखाई पनि के बाँच्ने, यो नखानुभन्दा पनि त्यो जुन आफूलाई मनपर्ने चिज चाहिँ त जस्तो भए पनि हैन, जहरै भए पनि खानुपर्ने, आफूलाई मन नपर्ने चिज चाहिँ जति नै शुद्ध सफा गरेर दिए तापनि के हुन्छ, त्यो चाहिँ मन नपर्ने त्यस्तो हुन्छ है। त्यही भएर यो रस तृष्णा भनेको सबसे डरलाग्दो, सबसे डेन्जर रे। त्यही भएर यो जिब्रोलाई सम्हाल्नुपर्छ, सम्हाल्न सकेन भने बिताउँछ अरे। त्यही भएर यो आहार भोजनलाई सुन्दरताको लागि आदि भनेर प्रत्यवेक्षण गरेर चाहिँ खाँदैपछि होस बनाउनु, रसमा नतानिनु। अहिले हेर्नुहोस्, पोरिसद्ध महाराज मान्नेका छन् भन्दा मासु नभइकन खाँदैनन्। त आजलाई यतिमै समाप्त गरौँ होला है, निकै समय पनि लामो भयो, हजुरहरूलाई पनि के के गर्नुपर्ने होला। फेरि अनुकूल मौका मिल्दाखेरि फेरि यसको लागि फेरि कसरी चाहिँ उनी मान्छेको मासु खाने मनुष्य यक्ष हुन्छन् र उहाँलाई कसरी चाहिँ सुतसोम महाराजले कसरी चाहिँ उहाँलाई दमन गर्नुहुन्छ भन्ने कुरा चाहिँ फेरि पछि अर्को भोजन दानतिर चाहिँ फेरि सुनाउँ भन्दै आजलाई यतिमै समाप्त गरौँ। भवतु सर्व मङ्गलम। साधु साधु साधु। पुण्य भाग।